मौसम खराब छ, प्राकृतिकले सराप छ। मौसम खराब छ, प्राकृतिकले सराप छ, देश भने एकदम धराप छ। त्यहाँ चाहिँ भ्रष्टाचारहरूको धेरै खलबली गर्ने करार छ। त्यसले यहाँ अहिले सुम्निमा पाराङको लागि केही डोनेसन लिएर आउनु भएको छ। म सरस्वती वाचन गर्नु गइरहेको छु।
अहिले चाहिँ उहाँले सुम्निमा पारहाङ सहयोगार्थ यो रकम हस्तान्तरण गर्दै हुनुहुन्छ।
एकदमै सराहनीय छ, सबैले थाहा पाएकै कुरा हो। मैले अलिकति यो सुम्निमा पारुहाङ निर्माण प्रतिमा निर्माणको लागि सहयोगको लागि म यहाँ आएको।
ल धन्यवाद। तपाईँ केही भन्नुहुने?
हाम्रो त भइसक्यो होला।
भइसक्यो, तातिराखेको छ यो दसैँ तिहारले अलिक अलमल गरिरहेछ। के गर्ने, चाडबाड नमानी नहुने, चाडबाडले फेरि काम एकदम अलमल गराउने कि।
हाम्रो अब काम छिटो सुरु हुँदैछ होइन, त्यसले गर्दाखेरि चाहिँ अब तपाईँहरूको डोनेसन अलि आओस्, किनभने अलि जग्गाको पनि क्लियर भइसकेको छैन, क्लियर हुनलाई साह्रो पर्यो। अब थाहा भएकै हो, नेपालमा एकदमै मौका छोप्ने बाहेक अरू केही हुँदैन। त्यसले गर्दाखेरि जति सक्दो तपाईँहरूले डोनेसनहरू पठाउनुहुन्छ होइन, उति नै छिटो हामी त्यसलाई क्लियर गर्दै गर्दै जान्छौँ। हजुर।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। निरन्तरको अविरल वर्षाले देशभरि विभिन्न ठाउँमा डुबान, बाढी पहिरो भइरहेको अवस्था छ र यतिखेर ग्रिन टी पनि आज बन्द छ र यहाँ यतिखेर सुम्निमा पारहाङको प्रतिमा निर्माण सहयोगार्थको लागि धेरै टाढाबाट सहयोगी दाताहरू, मनकारी दाताहरू आइपुग्नु भएको छ। उहाँ युके बस्नुहुँदो रहेछ र उहाँ नेपाल आउँदाखेरि यहाँनिर हस्तान्तरण गर्ने क्रममा आइपुग्नु भएको छ। उहाँले यो कार्यक्रम अगाडि बढाउँदै हुनुहुन्छ। हेरौँ यो भिडियो।
सर्वप्रथम त म एउटा मुक्तक भन्नु मन पर्यो। यो मेरो मुक्तक छ। मौसम खराब छ, प्राकृतिकले सराप छ। मौसम खराब छ, प्राकृतिकले सराप छ, देश भने एकदम धराप छ। त्यहाँ चाहिँ भ्रष्टाचारहरूको धेरै खलबली गर्ने करार छ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, आज हाम्रो सेभेन जिआरको भाइ आउनु भएको छ। उहाँ सिग्नल प्लाटुनमा हुनुहुन्थ्यो। उहाँको आर्मी नम्बर 211656 56। आज सुम्निमा पारोहाङको लागि चाहिँ केही सहयोग गर्न आउनु भएको छ। त्यसले गर्दा सम्पूर्ण यहाँ उपस्थित हाम्रो पाहुनाज्यू, भाइज्यू र मेयर साहबज्यू, अन्य सबैलाई मेरो भुइँसरी सेवारो भन्न चाहन्छु।
सेवा
सेवारो। र के अरे भाइ बालकुमार राई चामलिङज्यू, उहाँको खडैछा थर, उहाँ चाहिँ यहाँ अहिले सुम्निमा पाराङको लागि केही डोनेसन लिएर आउनु भएको छ। म सरस्वती वाचन गर्नु गइरहेको छु। खम्बु किराँत सभ्यताको प्रवर्तक सृष्टिकर्ता सुम्निमा पारङ प्रतिमा निर्माणको लागि उहाँले चाहिँ आफ्नो छोराछोरी, बुवा आमाको स्वर्गको नाममा उहाँ नाम म वाचन गर्नु गइरहेको छु। प्राथमिक परिवारहरू छोरा बालकुमार राई चामलिङ खडैछा, बुहारी श्रीमती खड्क कुमारी राई दिममाली नाछिरिङ राई, छोरी सुश्री ग्रीष्मा राई चामलिङ खडैछा र नाति श्री ग्रीष्म राई चामलिङ खडैछा। र उहाँहरूले चाहिँ ठेगाना हो सूर्योदय नगरपालिका 3 सुरुङ रुङसुङ इलाम नेपाल भनेर उहाँहरूले लेख्नु भएको छ। र उहाँहरूले चाहिँ पितृहरू स्वर्गीय बुबा श्री इन्द्रबहादुर राई चामलिङ खडैछा र तथा स्वर्गीय आमा श्री रत्नमाया राई देउसाली थुलुङ छ, उहाँको पुण्य उहाँको लागि चाहिँ नाममा के अरे रु चाहिँ 1,56,600 सरी 1,65,656 रुपियाँ।
1,65,000।
फेरि पनि म भन्छु 1,65,656 रुपियाँ उहाँहरूले चाहिँ सुम्निमा पारुहाङको लागि गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। उहाँलाई सुम्निमा पारुहाङ मूर्ति निर्माण सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र सुम्निमा पारुहाङले उहाँहरूलाई सुख र शान्ति, स्वास्थ्य, समृद्धि, दीर्घायु, शक्ति सबै प्रदान गरून् भन्ने हामी सबैको इच्छा पनि। र साथै हामी सबै यहाँ के अरे स्वतन्त्र तथा हामी धरानवासीबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहँदै म यो के अरे बिल र रसिद र पैसा हस्तान्तरण गर्न गइरहेको छु। धन्यवाद हजुर।
गरेर
ल
यहाँहरूसँग
अहिले चाहिँ उहाँले सुम्निमा पारुहाङ सहयोगार्थ यो रकम हस्तान्तरण गर्दै हुनुहुन्छ।
ल
इलाम रुमसुङबाट
इलामबाट ल हजुरले पनि दुई शब्द बोलिदिनुहोस् ल।
ल
कता हो?
उहाँले थोरै लेखेर ल्याएछ।
ल हुन्छ हजुर, दुई शब्द
ल केही भन्नुहोस् हजुर तपाईँहरूले।
हजुर, मैले पनि भन्नुपर्ने
भन्नुपर्ने हजुर। हजुर
उहाँले नम्बर त दिएको छ, मैले त्यो साइडको उहाँले हर्क साम्पाङले दिएको नम्बर भन्नु न।
भन्नुपर्दाखेरि धरान उपमहानगरपालिकाका प्रमुख तथा श्रम संस्कृति पार्टीका प्रवर्धक श्री हर्कराज राई साङपाङज्यू लगायत नेपाल अधिराज्य तथा संसारभर छरिएर बस्नुभएका सम्पूर्ण श्रमजीवी, श्रम संस्कृति पार्टीमा आबद्ध तथा शुभचिन्तक महानुभावहरूमा सेवा र झोडले थाप्ला अभिवादन।
हजुर नमस्कार।
म बालकुमार राई, मेरो श्रीमती खड्गकुमारी राई, साथै आज यहाँ उपस्थित ससुरा, मेरो ससुरा आदरणीय नेत्रबहादुर राई नाछिरिङ, मेरो साली नानी उर्मिला राई अनि छोरीहरू प्रज्ञा अनि प्रभाको तर्फबाट यहाँहरू सबैलाई मेयर साहब, दत्त दाई लगायत सम्पूर्ण अभियन्ताहरूलाई नमस्ते, अभिवादन।
नाछेरिङ
यहाँहरूको अभियान, मेयर साहबको अभियान र अभियन्ता सहयोगीहरूको अभियान एकदमै सराहनीय छ, सबैले थाहा पाएकै कुरा हो। मैले अलिकति यो सुम्निमा पारुहाङ निर्माण, प्रतिमा निर्माणको लागि सहयोगको लागि म यहाँ आएको। मेयर साहबसँग युकेमा पनि छोटो भेट भएको थियो पहिला, त्यति बेला मैले गर्न सकिनँ कारणवश, त्यो भएर यहाँ पनि आउने मलाई इच्छा थियो। यो हजुरहरूले गर्दा गरेको पार्कहरू हेर्ने र धरान पनि फेरि पहिला म यहीँबाट लागेको हो हुनु त होइन भर्ती, तर पनि अब रिफ्रेसको लागि अनि यहाँ आइयो। अनि सुम्निमा पारुहाङको लागि मैले अघि उहाँलाई हस्तान्तरण गरिसकेको छु पैसा। र अब यो प्रतिमा निर्माण थालनी भएपछि सायद हामी म भनौँ न अब व्यक्तिगत आएर श्रम पनि गर्ने इच्छा छ थोरै दिन। त्यति हो, अरू भन्नुपर्ने त खासै कुरो छैन।
भएछ, सकिएछ। अनि फेरि फेरि पनि सहयोग गर्ने
अब यो तपाईँले त्यतिमै क्लोज नगर्नुहोस् होइन, जब निर्माण हुन्छ त्यसमा सक्दो सालै पछि हामीले बढाउँदै जान्छौँ होइन, सोच छ हाम्रो है।
भन्ने सोच छ।
हुन्छ,
माथि टिपर चाहियो भाइ, अफिसर
अरू चाहिँ त्यति हो होला होइन, त्यति नै हो मेरो भन्नुपर्ने।
धन्यवाद
आइहाल्नु।
धेरै धेरै धन्यवाद
धन्यवाद।
ल के अरे
तपाईँहरूलाई, सबैसँग भेट भयो।
प्रगति हामी हेर्न आएको र हेऱ्यौँ पनि हिजो दिनभरि। र यहाँलाई धेरै धेरै ठुलो बधाई र आउने निर्वाचनमा प्रधानमन्त्रीको अभिभार सुम्पिने लक्ष्य छ, यसको लागि यहाँलाई धेरै धेरै बधाई।
नानी आऊ त।
र
शुभकामना।
नयाँ प्रधानमन्त्री चाहिँ अब जनजाति बाट चाहिँ हाम्रो लिएर हर्क साम्पाङज्यूलाई म उद्घोषित गर्न चाहन्छु। धन्यवाद।
मेरो भनाइ।
ल धन्यवाद। तपाईँ केही भन्नुहुने?
हाम्रो त भइसक्यो होला सर।
भइसक्यो?
हजुर।
ए ल, के अरे धन्यवाद छ हजुर सबैलाई धन्यवाद। हाम्रो के अरे कहाँबाट आउनुभयो यहाँहरू?
हामी इलामबाट।
इलामबाट, यति टाढोबाट आउनु भएको छ सहयोग गर्नलाई, धन्यवाद छ है। र त्यही त यो हाम्रो यो निर्माण गर्नलाई हामी यो तातिराखेका छौँ। यो दसैँ तिहारले अलिक अलमल गरिरहेछ, के गर्ने, चाडबाड नमानी नहुने, चाडबाडले फेरि काम एकदम अलमल गराउने कि, त्यसले गर्दाखेरि अलिकति अलमल भइरहेछ।
हजुर
अब जे होस् हामी लाग्छौँ त्यहाँ, यो मङ्सिरदेखि सुरु गरौँ कि भनेर सोचिरहेछौँ र खुसी लाग्यो यहाँहरूले सहयोग गर्न आउनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू त के भनेर मैले है, खास त्यस्तो काम केही छैन हाम्रो, ठुलो काम केही गरेको छैन, जस तर गर्नु खोजेको चाहिँ हो होइन, र प्रयास गर्दैछौँ। र सबैजना तपाईँहरू इलामबाटै आउनुभयो कि बाहिर हुनुहुन्छ तपाईँहरू?
हजुर,
उता तपाईँ बाहिर हुनुहुन्छ? अच्छा, कुन ठाउँमा बस्नुहुन्छ नि उता?
म मेरो चाहिँ इनपा 2 सुम्बेक गाउँ चाहिँ सुम्बेक, उहाँको चाहिँ सूर्योदय नगरपालिका
अस्ति अच्छा अच्छा अच्छा
पशुपतिनगर।
लुम्बिनी।
अच्छा अच्छा, एउटै परिवारको जस्तो
हजुर,
मेरो ससुराहरू हो।
तपाईँहरू। ए ए हा हा हा, हजुर हजुर, ल खुसी लाग्यो, खुसी लाग्यो। हामी यहाँ त्यही त यहाँ गर्दैछौँ कामहरू, यता त्यता गर्दैछौँ, थुप्रै कुरा गर्दैछौँ। अब यो हाम्रो एउटा सङ्गठन पनि अहिले हामीले निर्माण गर्दैछौँ होइन।
हजुर
अब यो काम मात्रै गरेर पनि हुँदैन, सङ्गठन मात्रै बनाएर पनि हुँदैन, काम गर्ने सङ्गठन बनाउनु पर्छ भनेर हामी लागेको हो होइन, यो चिज हो। र धन्यवाद दिन चाहन्छु, स्वास्थ्यको कामना छ होइन, स्वास्थ्यको कामना गर्न चाहन्छु, सफलताको कामना गर्न चाहन्छु। अरू त के भन्ने होइन, अब काम गर्ने हो होइन, यहाँहरूको साथ सहयोग रहिरहेको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु है, मैले यति भने है त, धन्यवाद छ, नमस्कार।
दर्शक महानुभाव, भर्खरै सुम्निमा पारहङ प्रतिमा निर्माण सहयोगार्थ सहयोग आएको थियो र उहाँ चाहिँ बालकुमार राई इलामको पशुपति नगरबाट र हाल चाहिँ उहाँ युके हुनुहुन्छ र त्यहाँबाट आएर आज यसरी चाहिँ सहयोग गर्नुभएको छ। यिनै विषयहरू राखेँ मैले र यो आजको यो सहयोगको यो दृश्य मैले ग्रिन टीमा बिहानै देखाएँ। दर्शक महानुभाव, भर्खरै इलामबाट चाहिँ सहयोगी दाता मनकारी दाताले सहयोग गरिसक्नु भएको छ भने हाम्रो दत्त कुमार धमाधम यसरी पैसाको व्यवस्थापन गर्नुहुन्छ सुम्निमा पारङको प्रतिमा निर्माण सहयोगार्थ र यो यहाँले देखिरहनु भएको छ। अहिले यसरी काम भइरहेको छ र अब चाँडै मङ्सिर 9 मा शिलान्यास गर्ने गरी काम अगाडि बढिरहेको म यहाँलाई जानकारी गराउन चाहेँ। र ब्याङ्कमा अहिले यो भौचार उहाँले भरिसक्नु भएको रहेछ यहाँनिर यसरी
65,000
है, र तुरन्त पैसा जम्मा गरिहाल्नुहुन्छ, उहाँको यो अवस्था रहेछ, यहाँले देखिरहनु भएको छ। एउटा किराँतीहरूको जुन आस्थाको धरोहर सुम्निमा पारहाङ प्रतिमा निर्माण मङ्सिर 2 गते एउटा यात्रा सिलिचुङ यात्रा हुँदैछ। त्यो सिलिचुङ यात्रा पछाडि साल्पा सिलिचुङको यात्रा पछाडि 9 गते त्यहाँको माटो र पानीले अभिषेक गरेर चाहिँ जुन सुम्निमा पारहाङको प्रतिमा निर्माण स्थलको शिलान्यास हुनेछ र त्यहाँदेखि काम हुने भनेर भनिएको छ। त्यसरी काम हुने म यहाँलाई जानकारी गराउँदै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद दिँदै म एकैछिन हाम्रो दत्त मामासँग। मामा सेवारो।
स्याहारो स्याहारो।
मामा, सुम्निमा पारहाङ प्रतिमा निर्माण कहाँ पुग्यो अहिले अभियान?
अब कहाँ पुग्यो भने ल र अब त्यहाँ मान्छेहरू उठाउँदैछौँ होइन, अनि कसैको त यसो टहरा सहराहरू के केहरू गर्न तयारी गर्दैछौँ। अब त्यो हेरेर अब नगरी हुँदैन होइन, अनि उहाँहरूलाई पनि यसो टहराहरू परतिर सार्दैछु म अहिले अलिक दिनदेखि।
हजुर,
र अब यो तीव्र गतिमा छ हजुर काम सुरु।
भनेपछि काम अत्यन्त तीव्र गतिमा भइरहेछ। मङ्सिर 9 देखि काम सुरु
हजुर,
है। सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ मामा?
सम्पूर्ण दर्शकवर्गहरूलाई म के भन्छु भने प्लिज हाम्रो अब काम छिटो सुरु हुँदैछ होइन, त्यसले गर्दाखेरि चाहिँ अब तपाईँहरूको डोनेसन अलि आओस्, किनभने अलि जग्गाको पनि क्लियर भइसकेको छैन, क्लियर हुनलाई साह्रो पऱ्यो। अब थाहा भएकै हो नेपालमा एकदमै मौका छोप्ने बाहेक अरू केही हुँदैन। त्यसले गर्दाखेरि जति सक्दो तपाईँहरूले डोनेसनहरू पठाउनुहुन्छ होइन, उति नै छिटो हामी त्यसलाई क्लियर गर्दै गर्दै जान्छौँ हजुर।
त्यति पैसा क्लियर भइसकेको छैन। अहिले तपाईँको 60-65 लाख मात्रै छ बाँकी, लिनुपर्ने अझै 4 कट्ठा समथिङ बेसी लिनुपर्ने छ। किनभने यसमा तपाईँलाई कन्जुसाइ किन हामी गर्दैनौँ भने कार पार्क पनि चाहिन्छ भोलि, भिजिटरहरूको लागि केही के अरे बनाउने ठाउँ पनि चौताराहरू बनाउनु पर्छ, कार पार्क चाहिन्छ होइन, टोइलेटहरू बनाउनु पर्ला। अनि तपाईँको के अरे तपाईँको पब्लिक टोइलेट बाहिर पनि हुन्छ, अनि पब्लिक टोइलेट मामुली बनाउनु जान्दैनौँ हामीहरू। बनाएपछि एकदमै म त अझै हाम्रो गोर्खा चौतारीमा बनाएको भन्दा पनि स्पेसल बनाउन लागेको छु। मेरो त्यो माथि ऊ पनि राखिदिन्छु, पानी त्यो फिल्टरेट टाइपकोहरू पनि त्यस्तो त्यस्तो के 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 बनाएर चाहिँ टोइलेटहरू राम्रो, त्यसको त्यो टोइलेट मात्रै बनाएर हुँदैन, त्यसको वरिपरिको बगैँचा राम्रो बनाउनु पऱ्यो होइन।
शौचालय। हजुर,
कसै मान्छेले तपाईँको शिलामा लेखिदिए भनेका छन्, यो टोइलेटको छेउमा शिला राखेर मान्छेले हेरोस् होइन, बस्ने ब्रान्चहरू पनि मजाको बनाइदिउँ र एउटा आधुनिक तरिकाले जाउँ भन्ने हिसाबले चाहिँ अब सुम्निमा पारोङलाई एकदम गरौँ मैले विचार गरिरहेको छु होइन। कोही ठाउँमा तपाईँको कस्तो पनि बनाउनु पर्छ भने गाउँघरको पुरानो डिजाइनको काठ के अरे घरहरू होइन, पुर्खौलीहरूले रचेका जस्ता काठका के अरे बाँसको घरहरू चिटिक्क खरले छाएको बनायो भने कस्तो हुन्छ होला हो इत्यादि यस्तो सोचको विचार भएर ढङ्गले हामी अगाडि बढाएका छौँ।
हो हो,
र यो सुम्निमा पारोङ मात्रै त्यो मूर्ति मात्रै बनाएर हुँदैन, त्यसलाई झलक दिनेहरू हरेक हरेक हामीले चाहिँ काल्पनिक गरेर चाहिँ अलिक के अरे पुरानो धेरै अगाडिको पूजाहरू गर्ने तरिकाहरू त्यस्तोहरू हरेक झल्कन जुनै जातिको पनि झल्कनको लागि चाहिँ हामीले तयारी गर्नु खोजेको हो। यसमा चाहिँ अब डिपिआरले मात्रै बनाएर हुँदैन, तर त्यो भित्र डिपिआरभित्र बुझ्नुभयो होला नि, डिपिआरभित्र एकदम हरेक बुट्टा सम्हाल्नुपर्छ। त्यो डिपिआरलाई मात्रै सम्हालेर हुँदैन, त्यसको फुल सजावट गर्ने तरिका जस्तै हो। डिपिआरले मान्छे बनाउँछ होइन, तर त्यसको सजावट भनेको के होइन, टोपी, चस्मा, खुकुरी होइन, के अरे पहिलेको सिरुपाते खुकुरी अथवा जुत्ता थिएन, दौरा सुरुवाल हो, यसरी कुनै चिजलाई पनि तपाईँको त्यसलाई चाहिँ मान्छे मात्रै बनाएर भएन नि होइन, हरेक त्यसलाई चाहिँ सुहाउने चिज बनायो भने त्यो एकदम एउटा झल्को देखिने त्यस्तो खालको हाम्रो सोच विचार भएर अगाडि बढाएका छौँ। तपाईँहरूको जुन यो दिएको पैसाहरू इमान्दारको साथमा राख्छौँ। जस्तै अहिले मैले यहाँ प्रस्तुत गरेँ होइन, गरेको छु। ब्याङ्कमा कति कति के छ होला माथि छैन मेरो, त्यसरी बनाएको छु। हजुर।
हस्, धन्यवाद। दर्शक महानुभाव, दत्त कुमार लिम्बूसँग मैले कुराकानी गरेँ सुम्निमा पारोङ प्रतिमा निर्माण कहाँ पुग्यो भन्ने बारेमा यिनै विषय र प्रसङ्ग राखेँ। हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मङ्सिर 2 गते साल्पा सिलिचुङ यात्रा हुँदैछ, त्यस पछाडि 9 गतेबाट चाहिँ काम अगाडि बढ्ने भन्ने कुरा भएको छ। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।